Morning, my dear listeners. तपाईहरू अहिले सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिना, म चाँदनीको साथमा। अहिले तपाईहरू फेयर एन्ड लभली फेमिना सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा 96.1 मेगाहर्ज। त्यस्तै गरी तपाईहरू नेपालगंज, धनगढी र पोखरामा हुनुहुन्छ भने हामीलाई अहिले सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्जमा। फेयर एन्ड लभली फेमिना आउँदछ हरेक शुक्रबार 11 बजेदेखि 12 बजेसम्म। र हो श्रोता मित्र, आज शुक्रबार गाई जात्राको दिन, सबैलाई ह्याप्पी गाई जात्रा पनि भन्न चाहन्छु। र त्यसको साथसाथै फेयर एन्ड लभली फेमिनामा सधैँ झै तपाईहरूलाई युजफुल ब्युटी टिप्स, हेल्थ टिप्सहरू चाहिँ म पक्कै दिन आइसकेकी छु। आज मसँग केही तपाईहरूलाई लाभदायक युजफुल ब्युटी टिप्स रहेको छ। तपाईँको कपाललाई तपाईँले कसरी एकदमै राम्रो बनाउन सक्नुहुनेछ, सफ्ट साइनिङ बनाउन सक्नुहुनेछ, त्यसको बारेमा म तपाईहरूलाई केही टिप्स दिने नै छु। तर त्योभन्दा पहिले एउटा मिठो गीततर्फ लागौं। Fair and Lovely presents Fair and Lovely Femina, मात्रै रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। Alright, dear listeners, तपाईहरू अझ यस कार्यक्रमको साथमा हुनुहुन्छ। यो हो फेयर एन्ड लभली फेमिना, मात्रै रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। मेरो नाम हो चाँदनी र यस 12 बजेसम्म म तपाईँको साथ दिनेछु मात्रै फेयर एन्ड लभली फेमिनामा। मैले तपाईँलाई ब्रेक अगाडि नै भनिसके आज हामी फेमिनामा के विषयमा कुराकानी गर्दैछौँ भनेर। हो श्रोता मित्र, आज हामी हाम्रो कपाललाई कसरी लङ, हेल्दी र साइनिङ राख्न सक्छौँ त्यसको बारेमा केही चर्चा अथवा केहीमा टिप्स चाहिँ तपाईहरूलाई दिने नै छु। कुरा गरौँ हेयर ड्राई। कतिको युज गर्नुहुन्छ हेयर ड्रायर भन्नुहोस् त? म त धेरै नै युज गर्छु, तर यो कुरा थाहा पाइसकेपछि चाहिँ हेयर ड्रायरको युज मैले थोरै कम चाहिँ गरेको छु। एक्सपर्ट्सहरू यस्तो भन्नुहुन्छ, तपाईँको कपाल 60% सुकिसकेपछि मात्रै तपाईँले हेयर ड्राई युज गर्नुपर्छ। हेयर ड्राई तपाईँले धेरै युज गर्नुभएमा तपाईँको कपाल एकदमै ड्राई र एकदमै रुखा हुनेछ। त्यसकारण तपाईँको कपाललाई एकदमै राम्रो, साइनिङ, बलियो बनाउन चाहनुहुन्छ भने हेयर ड्रायरको युज चाहिँ सकेसम्म कम गर्नुहोला श्रोता मित्र। त्यस्तै गरी स्याम्पू हप्ताको कतिचोटि गर्नुहुन्छ भन्नुहोस् त? एक्सपर्ट्सहरू यस्तो पनि भन्छन्, हप्ताको हामीले 3 चोटि भन्दा बेसी चाहिँ स्याम्पुइङ युज गर्नु हुँदैन। स्याम्पुइङमा जति पनि केमिकल्सहरू हुन्छ त्यसले गर्दा हाम्रो कपाललाई एकदमै ड्यामेज पार्दछ। त्यसकारण श्रोता मित्र, आफ्नो कपाललाई हेल्दी, लङ र साइनिङ गर्न चाहनुहुन्छ भने स्याम्पूको मात्रा कम से कम युज गर्नुहोला। यस्तै रमाइलो युजफुल टिप्सहरू म तपाईहरूलाई दिनेछु मात्रै फेयर एन्ड लभली फेमिनामा। फेयर एन्ड लभली फेमिना हरेक शुक्रबार 11 बजेदेखि 12 बजेसम्म आउने गर्दछ र तपाईहरूलाई युजफुल टिप्सहरू म दिने गर्दछु। कहिलेकाहीँ ब्युटी टिप्समा पनि घरैमा बसी बसी होम प्रडक्ट्स अथवा नेचुरल प्रडक्ट्स हामी कसरी बनाउन सक्छौँ त्यसको बारेमा पनि म टिप्स दिने नै छु। पक्कै पनि अब फेयर एन्ड लभली फेमिनामा पालो भएको छ अर्को एउटा गीतको, त्यसपछि म फेरि आउनेछु अरू टिप्सहरू लिएर। Alright, welcome back. तपाईहरू अझै फेयर एन्ड लभली फेमिनाको साथमा हुनुहुन्छ। मेरो नाम हो चाँदनी। पक्कै पनि फेयर एन्ड लभली फेमिनामा म तपाईहरूलाई केही युजफुल ब्युटी टिप्स म दिँदैछु र ब्युटी टिप्समा पनि एकदमै स्पेसिफिक हुनु पर्दाखेरि चाहिँ हामी हेल्दी, राम्रो कपाल, एकदमै बलियो साइनिङ कपाल कसरी पाउन सक्छौँ त्यसको बारेमा म केही टिप्स तपाईँहरूलाई दिँदैछु। तर त्योभन्दा पहिले एउटा धेरै राम्रो कुरा चाहिँ मैले भर्खर अहिले थाहा पाएँ, हेर्दैछु त्यो कुरा, त्यो तपाईँहरूलाई पनि सेयर गर्न चाहन्छु। दलाई लामा, his holiness Dalai Lama यसो भन्नुहुन्छ, हामी आफ्नो वर्ल्डलाई अझै सेफ, सुरक्षित राख्न चाहन्छौँ भने लिडरसिप रोलमा चाहिँ महिलाहरू चाहिँ धेरै आउनुपर्छ भनेर उहाँ यसो भन्नुहुन्छ। एकदमै इन्सपायरिङ वर्ड उहाँले भन्नुभयो। धेरै धन्यवाद उहाँलाई। र जति पनि महिला दिदी बहिनीहरू घरमा बसी बसी यो कार्यक्रम सुनिराख्नु भएको छ, हामीहरू पक्कै पनि केही गर्न सक्छौँ, यो विश्वास चाहिँ आफूमा पक्कै राख्नुहोला। र फेरि back to Fair and Lovely Femina, बलियो कपाल हामी कसरी पाउन सक्छौँ त्यसको बारेमा म तपाईँहरूलाई केही टिप्स दिँदैछु। एउटा ट्रिटमेन्ट अथवा डिप कन्डिसनिङ ट्रिटमेन्ट भनौँ होइन, त्यो हामी कतिको युज गर्छौँ त्यसले पनि भर पर्छ, त्यसमा पनि भर पर्छ हाम्रो कपाल कस्तो हुन्छ भनेर।
हामीले धेरै जस्तो यो डिप कन्डिसनिङ ट्रिटमेन्टहरू चाहिँ स्किप गर्नु हुँदै हुँदैन। स्याम्पू लगाइसकेपछि यो एकदमै जरुरी छ, एकदमै इम्पोर्टेन्ट छ हामीले ट्रिटमेन्ट अथवा कन्डिसनर्सहरू लगाऊँ भनेर। हुन त हो कन्डिसनर्सहरूमा पनि केमिकल्स हुन्छ, तर स्याम्पूको जति केमिकल्स चाहिँ हुँदैन र स्याम्पूको जति पनि धेरै केमिकल्स, धेरै मात्रामा केमिकल्स हुन्छ, कन्डिसनरले चाहिँ त्यसलाई अझै कपाललाई चाहिँ रिपेयर गर्न मद्दत गर्दछ। त्यही कारण हामीले चाहिँ कन्डिसनर्स ट्रिटमेन्ट हप्ताको दुईचोटि चाहिँ कमसे कम भन्दा दुईचोटि चाहिँ युज पक्कै गरौँ होला। श्रोता मित्र, अर्को एउटा पनि टिप्स दिन चाहन्छु तपाईँहरूलाई। तपाईँ नुहाइसकेपछि चाहिँ आफ्नो बिसेको कपाललाई कति बाँड्नुहुन्छ अथवा कति बाँटेर राख्नुहुन्छ त्यसमा पनि भर पर्छ तपाईँको कपाल कस्तो हुन्छ भनेर। तपाईँको कपालको टेक्स्चरलाई तपाईँ ड्यामेज पार्न चाहनुहुन्न भने यो एकदमै इम्पोर्टेन्ट टिप्स रहेको छ। चिसो कपाललाई हामीले बाँटेर रबर ब्यान्डले अथवा कसैले हुन्छ बाँटेर चाहिँ राख्नु हुँदैन। कम्प्लिटली सुकिसकेपछि, मजाले यो पुरै कपाल सुकिसकेपछि मात्रै यसलाई बाँट्ने गर्नुपर्छ। यो रहेको छ हाम्रो हेल्दी टिप्स। कपाललाई चाहिँ अझै हेल्दी बनाउनको लागि चाहिँ म टिप्स तपाईँहरूलाई दिँदैछु मात्रै फेयर एन्ड लभली फेमिनामा। तपाईँहरू अहिले फेयर एन्ड लभली फेमिना सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा 96.1 मेगाहर्ज। तपाईँहरू नेपालगंज, पोखरा र धनगढ़ीमा हुनुहुन्छ भने हामीलाई सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्जमा। फेयर एन्ड लभली फेमिना बाहेक रेडियो कान्तिपुर, रेडियो राष्ट्रको अरू कार्यक्रमहरूबारे तपाईँ जानकारी लिन चाहनुहुन्छ भने तपाईँ लग अन गर्न सक्नुहुनेछ radiokantipur.ekantipur.com मा। अहिले फेयर एन्ड लभली फेमिनामा पालो भएको छ अर्को एउटा गीतको। यसपालि रुस्तम मुभीबाट रहेको छ तेरे संग यारा। Alright, welcome back. तपाईहरू अझै यस कार्यक्रमको साथमा हुनुहुन्छ। यो हो फेयर एन्ड लभली फेमिना, मात्रै रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। तपाईहरू अहिले मलाई सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज। त्यसै गरी नेपालगंज, धनगढ़ी र पोखरामा हुनेहरू मलाई सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्जमा। फेयर एन्ड लभली फेमिनामा तपाईहरूलाई म केही युजफुल लाभदायक टिप्सहरू दिँदैछु। ब्युटी टिप्स भन्न मिल्छ यसलाई, किनकि बलियो शाइनिङ कपाल कसरी पाउने त्यसको बारेमा म केही टिप्स तपाईहरूलाई दिँदैछु। आशा गरेकी छु यो टिप्सहरूले चाहिँ तपाईँलाई एकदमै तपाईँको कपाललाई चाहिँ अझै हेल्दी र अझै शाइनिङ राम्रो बनाउनेछ। अलराइट, हामीहरू कपालको कुरा गर्दाखेरि चाहिँ कपालको टुप्पो अथवा भनौँ ट्रिम चाहिँ हामी कतिको गर्ने गर्छौँ। It is very good. हामीले चाहिँ हाम्रो कपाललाई चाहिँ एकदमै मासिक रूपमा चाहिँ ट्रिम गर्यौँ भने चाहिँ त्यो कपाल एकदमै राम्रो हुनेछ है। ड्यामेज भएको हुन्छ कपालहरू लामो हुँदाखेरि, कति स्प्लिट एन्डहरू पनि भएको हुन्छ, त्यो कपालहरू चाहिँ हामीले सकेसम्म मासिक रूपमा टाइम टु टाइम काटी नै राख्नुपर्छ। यसले गर्दा लामो कपाल अझै हुँदै जान्छ र कपाल हाम्रो राम्रो पनि हुँदै जान्छ। स्प्लिट एन्ड्सहरू हामीले धेरै राख्दाखेरि, कपाल फाटेको धेरै राख्दाखेरि चाहिँ धेरै नै ड्यामेज र ड्राई खस्रो पनि देखिन्छ। त्यस्तै गरी कपालमा हामी कतिको कलर युज गर्छौं त्यसले पनि हाम्रो कपाल कस्तो छ भनेर निर्धारित गर्छ। धेरै कलर हामी त्यसमा युज गर्छौं, महिनै पछि हामी कलर युज गर्छौं, टाइम टु टाइम हामीले कलर गरिराख्छौं भने त्यसले पनि कपाललाई अनहेल्दी बनाउँदछ, अझै ड्राई बनाउँदछ र त्यसले गर्दाखेरि स्प्लिट एन्ड्सहरू पनि धेरै निस्किन्छ। कपाललाई धेरै स्टाइल गर्नु, कहिले कर्ल कहिले त्यसलाई स्ट्रेट गर्नु, त्यसले गर्दाखेरि चाहिँ कपाल धेरै ड्राई हुने गर्छ। सकेसम्म हामीले ओइल मसाज गरेर कपाललाई चाहिँ नेचुरली नै राख्नु पर्दछ। मैले अघि पनि तपाईहरूलाई भनि नै हालेँ, चिसो कपाल हामीले टाई गर्नु हुँदैन, बाँट्नु हुँदैन। त्यस्तै गरी हेयर ड्रायर हामीले धेरै युज गर्नु हुँदैन। स्याम्पू पनि सकेसम्म कम मात्रामा हामीले युज गर्नुपर्छ। त्यस्तै गरी डिप कन्डिसनिङ ट्रिटमेन्टहरू पनि हामीले कम मात्रामा युज गर्नुपर्छ। तपाईहरू आफ्नो कपाललाई राम्रो सुन्दर बनाउन चाहनुहुन्छ भने पनि त्यसलाई घामबाट तपाईहरूले बचाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले बाहिर जाँदाखेरि चाहिँ स्कार्फहरू, ह्याटहरू युज गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईँको कपाल सनबाट टाढा हुन्छ, जसले गर्दा युभी रेजहरूबाट पनि तपाईँको कपाललाई बचाउँदछ। यसरी धेरै टिप्सहरू छ जसले तपाईँले आफ्नो कपाललाई चाहिँ अझै सुन्दर, अझै हेल्दी र राम्रो बनाउन सक्नुहुनेछ। त्यो टिप्सहरू म तपाईँहरूलाई दिँदैछु। अहिले पालो भएको छ अर्को एउटा गीतको। Fair and Lovely presents Fair and Lovely Femina, मात्रै रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। Alright, welcome back श्रोता मित्र, तपाईहरू अझै सुन्दै हुनुहुन्छ यो कार्यक्रम। यो हो फेयर एन्ड लभली फेमिना, मात्रै रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा।
पक्कै पनि आज फेयर एन्ड लभली फेमिनामा हामी हाम्रो कपाललाई कसरी अझै सुन्दर, राम्रो र बलियो बनाउन सक्छौं यसको बारेमा केही कुराकानी गर्दैछौं। श्रोता मित्र, भन्नुहोस् त तपाईँहरू दिनको कति घण्टा सुत्नुहुन्छ अथवा स्ट्रेस टेन्सन कतिको लिनुहुन्छ, या भनौं दिनहुँ एक्सर्साइज कतिको गर्नुहुन्छ, व्यायाम कतिको गर्नुहुन्छ र आफ्नो कपालको देखभाल कतिको गर्नुहुन्छ? यो सबै कुरा म सोध्दैछु मात्रै। यो सबै कुराले गर्दाखेरि चाहिँ हाम्रो कपाललाई धेरै असर पर्दछ। तपाईँहरू 6 देखि 8 घण्टा सुत्नुहुन्छ र तपाईँको स्ट्रेस लेभल पनि त्यति धेरै छैन, तपाईँ दिनहुँ एक्सर्साइज व्यायाम गर्नुहुन्छ र कपाललाई पनि एकदम ओइल गरेर, मसाज गरेर, ट्रिटमेन्ट गरेर कपालको राम्रो केयर गर्नुहुन्छ भने तपाईँको कपाल अवश्य नै हेल्दी, साइनिङ र स्मुथ रहनेछ। तर यो कुनै कुरामा तपाईँको स्ट्रेस लेभल एकदम धेरै छ, तपाईँलाई निन्द्रा पुग्दैन, त्यस्तै गरी तपाईँले ओइल मसाज गर्नु हुँदैन, ट्रिटमेन्ट पनि युज गर्नु हुँदैन भने हाम्रो कपाल कस्तो हुन्छ त? एकदमै ड्राई हुन जान्छ, रुखा सुक्खा हुन जान्छ। यो हो राम्रो कपाल पाउनको लागि म केही टिप्स तपाईँहरूलाई पक्कै पनि दिँदैछु फेयर एन्ड लभली फेमिनामा। र अर्को एउटा एकदमै घरेलु टिप्स चाहिँ रहेको छ, दही र कागती, यो दुईटालाई चाहिँ हामीले मिक्स गरेर जुन पेस्ट बन्छ त्यो चाहिँ हामीले कपालमा लगाउँछौँ भने चाहिँ र आधा घण्टासम्म त्यो पेस्टलाई राखेर हामीले कपाल नुहाउँछौँ भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन जान्छ। हाम्रो कपाल झर्नबाट पनि त्यसले बचाउँदछ। तपाईँले महिनामा एकचोटि चाहिँ यो दही र कागती यसलाई चाहिँ मिक्स गरेर लगाउनु भयो भने चाहिँ तपाईँको कपाल एकदमै राम्रो हुन जान्दछ। पक्कै पनि श्रोता मित्र, फेयर एन्ड लभली फेमिनाको साथमा हुनुहुन्छ तपाईँ र एकदमै कपाललाई अझै कसरी राम्रो बनाउने, कपाललाई अझै कसरी हेल्दी बनाउने यसको बारेमा चाहिँ म तपाईँहरूलाई टिप्स दिँदैछु। फेयर एन्ड लभली फेमिनामा पालो भएको छ अर्को एउटा गीतको र यसपछि हामीहरू चाहिँ यो शोलाई पनि ऱ्यापअप गर्न चाहन्छौँ। धन्यवाद श्रोता मित्र जतिले पनि यो कार्यक्रम सुनिदिनु भयो। अर्को साता पक्कै पनि नयाँ लाभदायक एकदमै हेल्पफुल टिप्सहरू लिएर म पक्कै आउनेछु कार्यक्रम फेयर एन्ड लभली फेमिनामा। त्यतिन्जेल सुन्दै रहनुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।